भ्रष्टाचारीलाई फाँसी दे, भ्रष्टाचारीलाई फाँसी दे।
हाम्रो बाउले के गरे? हाम्रो बाउले वर्ष
केपी चोर, केपी चोर, सेरे मरिजा, सेरे प्रचण्डे, केपी चोर।
अनि हामीसँग बोलो, ठुलोभित्र बसेर होइन, भवनभित्र बसेर पुलिस बिना लड्न सक्छ, जनता पुलिस बिना लड्न सक्छ कसैले? सक्छ भने लड्न र अहिले चुनाव त उठ्यो, कसले भोट दिन्छ ल हेरौँ। अब 84मा पर्ने चुनाव चाहिँ अब हामी जेनजीले दिनेछ, हो कि?
तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
Hello guys, hello, welcome to my new vlog हैन। सो गाइजहरू सबै सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। सो गाइज त्यही हो, आज सेप्टेम्बर 8 यानि कि भाद्र 23 गते हुन गइरहेको जेनजीको आन्दोलनमा हैन र्यालीमा हामी पनि जाँदैछौँ गाइज। त्यही हो, भ्रष्टाचार विरुद्धको आज सो र्याली हुँदैछ, त्योमा सबै सहभागी भइदिनु होला गाइजहरू। कहाँ कहाँदेखि हुनुहुन्छ, को कोदेखि हुनुहुन्छ, गएर यसो सपोर्ट हान्नुपर्छ, यसो थप ऊर्जा दिनुपर्छ गाइजहरू। सबै मिलेर भ्रष्टाचारका नेताहरूलाई यसो आज कुल्चिनुपर्छ, त्यही हो। अनि काठमाडौँको माइतीघर मण्डलामा र हाम्रा विभिन्न ठुल्ठुला सहरहरूमा प्रदर्शन कार्यक्रम, र्याली कार्यक्रम हुँदैछ। सो हामी पनि अहिले 8 बजी जाने हो, 7:30 भइसक्यो, अब फुल्ली रेडी हुन्छ। त्यही हो, भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु होला। भ्रष्टाचार विरुद्धको आवाज उठाउन युवा जनशक्तिहरू सबै आज मैदानमा उत्रिँदैछन्। सो हामी चाहिँ घोराइदेखि हामी पनि जाँदैछौँ, यानि कि तुलसीपुर चोक, भानु चोक। सो जहाँ जहाँदेखि भिडियो हेर्दै हुनुहुन्छ, को को जानुभयो कमेन्ट गर्नु होला। सो आफ्नो ठाउँदेखि गएर युवा शक्तिहरूलाई हल्का थप ऊर्जा होस् भन्न चाहन्छु। नेपालमा दिन प्रतिदिनको भ्रष्टाचारले गर्दा हैन देश तल्लो स्तरमा ढल्कँदैछ। त्यही भएर हामी आम जनताहरू मिलेर, आम युवा जनशक्तिहरू मिलेर आज भ्रष्टाचार विरुद्ध र्याली प्रदर्शन गर्नेछौँ। सो let's go गाइजहरू, भिडियो कस्तो लाग्छ हैन मजाले हेरेर साथ सपोर्ट दिनु होला। हामी चाहिँ अब एकछिनमा 8 बजे भानुचोकमा जानेछौँ, त्यहाँदेखि हाम्रो चाहिँ स्टार्ट हुनेछ। हामी चाहिँ शहीद गेट गाइजहरू, हामी चाहिँ तुलसीपुर चोक, सो भानु चोकमा पुगिसक्यौँ।
हतार भइसक्यो हामीलाई।
म गएन, दुई तिनवटा पुलिसलाई हक गरेन, मै गर्दै आएर क्या। केटी नेपाली होइन नि, केटी
हाम्रो यात्रा तुलसीपुर चोकबाट सुरु भएर जिल्ला प्रशासन कार्यालय दाङ हुँदै त्यसै गरी शहीद गेट हुँदै फेरि हामी यहीँ तुलसीपुर चोकमै आएर
भइकन लाग्ने हाम्रो यो प्रयत्न रहनेछ। त्यसभन्दै हाम्रो यस कार्यक्रमलाई आज सुरुमा हामी तुलसीपुर चोकबाट सुरु भएर हामी तपाईँको सिडिओ हाम्रो प्रशासन जिल्ला प्रशासन कार्यालय हुँदै हामी शहीद गेट आउनेछौँ। यसलाई चाहिँ एकदम सभ्य र भद्र किसिमले हामीले गर्नेछौँ। त्यस बाहेकको कुराहरू चाहिँ हामीले पम्पलेटहरू हामीले बाँडेका छौँ, सबैजना हामीसँग लिमिटेड छ। यो लिमिटेड पम्पलेटलाई चाहिँ पुऱ्याएर राम्रोसँग गरिदिनु होला। किन भन्दा यो हामी निस्वार्थ भावनाले आएका छौँ। यहाँनिर हामीले कसैलाई कर काप लगाएका छैनौँ, कसैलाई चाहिँ हामीले आउनुहोस् भनेर अनुरोध गरेका छैनौँ। हामीले निस्वार्थ भावनाले हाम्रो लागि, हाम्रो देशको लागि, हाम्रो
उठ्छ। सत्ताको दुरुपयोग बन्द गर भन्नुहुनेछ तपाईँहरूले। सत्ताको दुरुपयोग, सत्ताको दुरुपयोग। मैले नेपाल सरकार भन्नेछु, तपाईँहरूले होसियार भन्नुहुनेछ। नेपाल सरकार, नेपाल सरकार। मैले जेन्जीको आवाज भन्नेछु, तपाईँहरूले परिवर्तनको आधार भन्नुहुनेछ। जेन्जीको आवाज, जेन्जीको आवाज। त्यसै गरी मैले भ्रष्टाचार भनेछु, तपाईँहरूले अन्त्य गर भन्नुहुनेछ। भ्रष्टाचार, भ्रष्टाचार। हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। भ्रष्टाचार उठ्छ, जेन्जी उठ्छ। सत्ताको दुरुपयोग बन्द गर, सत्ताको दुरुपयोग बन्द गर। नेपाल सरकार होसियार, नेपाल सरकार होसियार, भ्रष्टाचार होसियार, भ्रष्टाचार अन्त्य गर, भ्रष्टाचार अन्त्य गर। नेपाल सरकार होसियार। कता छ? हाम्रो ट्याक्स कता छ? पाइँदैन, दुरुपयोग गर्न पाइँदैन, सत्ताको दुरुपयोग गर्न पाउँदैन। नेपाल सरकार होसियार, नेपाल सरकार होसियार। जेन्जी एकता जिन्दाबाद। भ्रष्टाचारीलाई फाँसी दे, भ्रष्टाचारीलाई फाँसी दे, भ्रष्टाचारीलाई फाँसी दे। जेन्जी एकता जिन्दाबाद। जेन्जी एकता
ठिक छ।
उच्च रोक्न पाइँदैन। देशमै बस्ने वातावरण सिर्जना, देशमै बस्ने वातावरण सिर्जना गर। जेन्जी एकता जिन्दाबाद, जेन्जी एकता जिन्दाबाद, जेन्जी एकता जिन्दाबाद। भ्रष्टाचारीलाई फाँसी दे, भ्रष्टाचारीलाई फाँसी दे।
पाइँदैन, हाम्रो आवाज दबाउन पाइँदैन। नालायक सरकार मुर्दाबाद, भ्रष्टाचारलाई फाँसी दे, भ्रष्ट नेता मुर्दाबाद, भ्रष्ट नेता मुर्दाबाद, भ्रष्ट नेता मुर्दाबाद, नालायक सरकार मुर्दाबाद, नेपाल सरकार होसियार, नेपाल सरकार होसियार।
रतनको बाजे केपी ओली, रतनको बाजे केपी ओली।
नालायक सरकार होसियार, सत्ताको दुरुपयोग बन्द गर, सत्ताको दुरुपयोग बन्द गर।
हामीलाई अब बोल्न दे,
कार्यक्रम पनि गर्नेछौँ अन्त्यमा। भ्रष्टाचारीलाई फाँसी दे, भ्रष्टाचारीलाई फाँसी दे, नेपाल सरकार होसियार, केपी ओली सरकार होसियार, नेपाल सरकार होसियार, भ्रष्टाचारीलाई फाँसी दे, जेनजी एकता जिन्दाबाद, नेपाल बेबी मुर्दाबाद, नेपाल सरकार होसियार, नेपाल सरकार होसियार, नेपाल सरकार होसियार, नेपाल सरकार होसियार, नेपाल बेबी मुर्दाबाद, नेपाल बेबी मुर्दाबाद, आवाज रोक्न पाइँदैन, आवाज रोक्न पाइँदैन, लोकतन्त्र रोक्न पाइँदैन, हाम्रो ट्याक्स कता छ? हाम्रो ट्याक्स कता छ? नेपाल सरकार होसियार, नेपाल सरकार होसियार।
सत्ताको दुरुपयोग बन्द गर, सत्ताको दुरुपयोग बन्द गर।
आजको लागि यति। Thank you so much सबैजना आइदिनु भयो।
स्पिकर।
हाम्रो बाउले के गरे? हाम्रो बाउले वर्ष वर्ष मेहनत गरे पनि हाम्रो बाउले।
विवेक थपलियाको लागि विवेक थपलिया। केपी चोर, केपी चोर, सेरे मरिजा, सेरे प्रचण्डे, केपी चोर।
अनि हामीसँग बोलो, ठुलोभित्र बसेर होइन, भवनभित्र बसेर। पुलिस बिना लड सक्छ जनता, पुलिस बिना लड्न सक्छ कसैले? सक्छ भने लड्न चाहिन्छ। र अहिले चुनावमा उत्र्यो, कसले भोट दिन्छ ल हेरौँ। अब 84मा पर्ने चुनाव चाहिँ अब हामी जेनजीले दिनेछौँ, हो कि होइन? निस्किनै पर्छ यो चुनावमा। ल धन्यवाद।
गाइस, हाम्रो चाहिँ कार्यक्रम सकिसकेको छ है गाइस। हामी चाहिँ अब बाटोतिर लागिसकेको
हुन्छ, खाइसक्यो। र्याली जेनजी प्रदर्शन गाइजहरू, त्यही हो हाम्रो आज जेनजी र्याली प्रदर्शन सकिसक्यो। यस्तो गर्मी भयो कि यस्तो बवालै भयो।
लास्ट गर्मी
जे होस् पसिना मैले यो ज्याकेट लगाएर छु। ल ल गाइज,
ल गाइस, जेनजीले हामीलाई धोका दियो। आउँदाखेरि लास्टमा यति 5 जना छोडिदिएको छ है।
सपोर्ट गर्नु पर्यो मजाले।
यसलाई जहाँ भेटिन्छ वहीँ काट्छु।
ल ल, सेयर सब्सक्राइब लाइक कमेन्ट, यसो भिडियोलाई सेयर हानिदिनु होला। यहाँ गन्जगोल भइसक्यो।
कसले तुलसीपुर जाने लोकल मान्छे
ल है।
ए तुलसीपुर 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 घोडा, ल ल ल ल ल ल ल भाइ भालु ल।
ओ गाडी छुट्यो,
ल गाडी छुट्यो, गाडी छुट्यो।
ल गाइस, त्यही हो आजको सोना जेनजी र्याली प्रदर्शन सकिसक्यो। मामाले ल मामाले।
इसी के साथ आज की मजदूरी यहीं खत्म करते हैं। अगर तुम्हें वीडियो पसंद आई तो लाइक मारो यार, मुझे नहीं पता, मुझे 2 मिलियन लाइक्स चाहिए, कैसे ना कैसे करके मुझे चाहिए। इतना झिला मैं कभी नहीं होऊंगा अपनी पूरी जिंदगी में जितना इसमें झिला हूं, मुझे चाहिए ही चाहिए, तो लाइक मारो। और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। अब मैं भी जा रहा हूं, मुझे पैसों के पीछे भागना है। बाय।